ल अब हामीहरूको यहाँनिर रहेको छ सी सार्पको ट्युटोरियल हेरिरहेका छौँ हामीले W3 स्कुल्सबाट। यसैबाट प्र्याक्टिस पनि गर्न मिल्ने र हामीले सिक्नको लागि पनि सजिलो भएको भएर मैले यसैबाट गराइरहेको छु है। स्टार्टिङ स्विच स्टेटमेन्टसम्म भयो। अब आज चाहिँ नेक्स्टमा हामीहरूको वाइल लुप। अब वाइल लुप हामीले धेरैचोटि युज गरिसकेका छौँ सीमा, जावामा यही नै थियो, वाइल लुप नै थियो। र लुप भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि if we are executing block of code number of times then that is called a loop है। यदि हामीहरूले सर्टेन ब्लक अफ कोडलाई रिपिटेडली नम्बर अफ टाइम्स चाहिँ एक्जिक्युट गराउनु पर्ने छ भने त्यसको लागि हामीहरूले लुपिङ स्टेटमेन्ट्सहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। कन्ट्रोल स्ट्रक्चर अथवा कन्ट्रोल स्टेटमेन्ट्समा तिन किसिमको हुन्छ भने एउटा सिक्वेन्सियल भने है, एउटा कन्डिसनल भने र एउटा लुपिङ भने। सिक्वेन्सियल लाइन वाइज जाने, कन्डिसनलमा कन्डिसन चेक हुने, जस्तो if statement, if else statement, if else if statement, त्यसै गरी स्विच स्टेटमेन्ट, यिनीहरू चाहिँ कन्डिसनल स्टेटमेन्ट हुन् भने अर्को आयो हामीहरूको लुपिङ स्टेटमेन्ट्स हैन। लुप भन्ने बित्तिकै हामीहरूले बुझिहाल्छौँ, यदि सर्टेन ब्लक अफ कोडलाई धेरैचोटि रिपिटेडली एक्जिक्युट गराउनु पर्ने छ भने त्यहाँनिर हामीहरूले लुप युज गर्न सक्छौँ र लुपले हाम्रो धेरै टाइम बचाउँछ कि। जस्तो एकजनाको रेकर्ड, स्टुडेन्टको रेकर्ड राख्ने र हैन त्यहाँनिर एसएलसीको एकजनाको स्टुडेन्ट रेकर्ड राख्नु पर्यो हैन, त्यही कोडलाई हामीले जस्तो अहिलेको 5 लाख स्टुडेन्ट्सहरूको पनि रेकर्ड राख्ने गराउन सक्छौँ है। र त्यसको लागि हामीहरूले लुपको कन्सेप्ट चाहिँ युज गर्न सकिन्छ। त्यसै गरी नेक्स्ट हामीहरूको लुप पनि धेरै किसिमको छ। मेनली भनेको while loop, do while loop, for loop र फर इच लुप। हामीहरूले यो लुप्सहरूलाई चाहिँ युज गर्छौँ। वाइल लुप भनेपछि वाइल भनेको सुरुमै, वाइल लुप भन्ने बित्तिकै यो प्रिटेस्ट लुप स्ट्रक्चर हो। सुरुमै चाहिँ कन्डिसनलाई चेक गरिन्छ। सिन्ट्याक्स हेरौँ त, वाइल अनि कन्डिसन, यहाँनिर सुरुमै चाहिँ कन्डिसन टेस्ट हुन्छ र यदि कन्डिसन चाहिँ ट्रु भयो भने कन्डिसनको इभ्यालुएसन गरिन्छ। इभ्यालुएसन गरिसकेर त्यसको रिजल्ट ट्रु आयो भने चाहिँ यो भित्रको कोड ब्लक चाहिँ एक्जिक्युट हुन्छ र जहिलेसम्म कन्डिसन ट्रु हुन्छ त्यतिखेरसम्म चाहिँ हामीहरूको एक्जिक्युसन चाहिँ कन्टिन्यू भइरहेको छ। र कन्डिसन फल्स हुने बित्तिकै लुपको बडीभन्दा बाहिर आउँछ र लुपको बडी भनेको के हो त भन्दा यही कर्ली ब्राकेट हो, त्यो कर्ली ब्राकेटभन्दा बाहिर आउँछ। र यहाँनिर एउटा इक्जाम्पल छ। यो इक्जाम्पलमा के गरिराखेको छ त भन्दाखेरि the code in the loop will run over and over again as long as the variable I is less than 5। Variable आईको value less than 5 भएसम्म यो लुप चाहिँ कन्टिन्युसली रन भइरहेको छ। अब त्यही रन गर्ने नर्मल लुप हो हैन। यहाँनिर धेरै चिज केही पनि छैन। मैले यसलाई यो प्रोग्रामलाई कपी गर्छु र हामीहरूको सी सार्प भन्ने बित्तिकै यहाँनिर सिएस हुन्छ एक्सटेन्सन हैन। मैले चाहिँ सबलाइम टेक्स्ट युज गरिरहेको छु। जसरी जे युज गरे पनि हुन्छ है। टेक्स्ट एडिटरमा सबलाइम टेक्स्ट युज गरे पनि भयो हैन, भिएस कोड युज गरे पनि भयो, अथवा अरू को टेक्स्ट एडिटर युज गर्छौ भने पनि केही प्रब्लम भएन। तर सकेसम्म यो फर्स्ट च्याप्टरको लागि, के अरे यो सेकेन्ड च्याप्टरको लागि, सेकेन्ड च्याप्टरसम्म चाहिँ हामीहरूले कन्सोल एप्लिकेसन्सहरू क्रिएट गर्ने बेलासम्म कोड नै लेखौँ है। जब हाम्रो ग्राफिकल युजर इन्टरफेसवाला एप्लिकेसन्सहरू बनाउन लाग्यौँ भने त्यतिखेर बल्ल हामीहरूले चाहिँ जियुआई युज गरौँला। अहिले चाहिँ परेन। यहाँनिर मेन प्रोग्रामबाट स्टार्ट गरेँ, अरू कुरा मैले धेरैचोटि एक्सप्लेन गरिसकेको छु। मेन प्रोग्राममा के भइरहेको छ, आईको भ्यालु सुरुमा 0 छ हैन, र यो कन्डिसन चेक हुन्छ कि कन्डिसन चेक भएर 0 is less than 5 हैन, 0 is less than 5 true हो कि फल्स हो त हैन, 0 is less than 5 true भयो। यदि ट्रु हुन्छ भने यो कर्ली ब्राकेटभित्र जान्छ, होइन भने फल्स भयो भने चाहिँ यो ब्राकेटभन्दा बाहिर आउँछ कि। त्यही भएर console dot write line I print गर्यो, 0 प्रिन्ट भयो, 1 प्रिन्ट हुन्छ, 2 3 4 पनि, 4 is less than 5 true हो, 4 पनि प्रिन्ट भयो, 5 is less than 5 false भयो, त्यसपछि वाइलभन्दा बाहिर आयो हैन। अनि वाइलभन्दा बाहिर आउने बेला आईको भ्यालु बाहिर आइसकेपछि आईको भ्यालु कति छ हेरौँ है। बाहिर आउने कन्डिसनमा चाहिँ आईको भ्यालु कति छ भनेर यहाँनिर राख्यौँ भने त्यसपछि बाहिर आउने हो होइन र। ल यसलाई चाहिँ प्रिन्ट गरेँ मैले, लास्टमा 5 पनि प्रिन्ट हुने चाहिँ गराएँ। यसलाई एउटा नयाँ लाइनमै प्रिन्ट गरिराखेका छौँ होइन। यहाँनिर केही राख्न सक्छौँ हामीले, आउट अफ लुप भनेर राखेँ। मैले चाहिँ एक्जिक्युट गर्छु है।
सी सार्पको कोड, सी सार्प कोड भनेर छ स्ट्रिङ। मैले केसमा कपी गरेको छु त भन्दा string.cs मा चाहिँ कपी गरेको छु। त्यही भएर यहीँभित्र गएर सिएमडी गर्नु पर्यो र सी सार्प कम्पाइलर र स्ट्रिङ, यसको string string.cs, यसको फाइलको नाम के भन्छ, string.cs could not be found, A string हुनुपर्ने, स्पेलिङ मिस्टेक भएछ है। नो सोर्स फाइल फाउन्ड भन्छ त भन्छ। C sharp compiler string.cs, strings.cs रहेछ फाइलको नाम, पछाडिबाट देखिरहेछ है। strings.cs error आएन, स्ट्रिङ्स लेखेर इन्टर गरे भइहाल्छ। र आउट अफ लुप भनेर 5 आयो। यहाँनिर लुप चाहिँ चारचोटि एक्जिक्युट भयो र आईको भ्यालु 5 भइसकेपछि चाहिँ त्योबाट बाहिर आएको रहेछ हैन। यो हामीहरूको वाइल लुप भयो भने यहाँनिर do not forget, यो एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ। यहाँनिर वाइल लुपमा हामीहरूले इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट गर्नै पर्ने हुन्छ। हेरौँ है, यदि हामीले त्यहाँनिर इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट राखेनौँ भने लुपको भ्यालु त इन्क्रिज हुँदैन र इन्क्रिज भएन अथवा डिक्रिज भएन भने स्टपिङ कन्डिसन हुँदैन क्या, त्यहाँनिर त्यो रोकिँदै रोकिँदैन ए र इन्फाइनाइट लुपमा छिरिहाल्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यसै गरी हामीहरूले नेक्स्टमा छ do while loop हैन। Do while loop भनेको यही वाइल लुप जस्तै हो, तर loop will be executed, the loop will execute the code block once before checking if the condition is true. यहाँनिर के गर्ने रहेछ त भन्दाखेरि एकचोटि चाहिँ कोड ब्लकलाई एक्जिक्युट गर्नुभन्दा अगाडि, के अरे कोड ब्लकलाई एक्जिक्युट गरिसकेपछि बल्ल हामीहरूको कन्डिसन टेस्ट हुन्छ। र यहाँनिर कन्डिसनमा सेमिकोलन पनि छ, माथि वाइलमा चाहिँ सेमिकोलन छैन, यो सिन्ट्याक्स याद गर्ने। र यो चाहिँ के हो त भन्दाखेरि पोस्ट टेस्ट लुप स्ट्रक्चर हो। पोस्ट टेस्ट भनेको पछि गएर बल्ल टेस्ट हुन्छ लुप गर्ने कि नगर्ने भनेर। सुरुमा चाहिँ एक्जिक्युट भइहाल्यो हैन। मिनिमम यदि कन्डिसन फल्स छ भने पनि मिनिमम एकचोटि चाहिँ यो एक्जिक्युट हुन्छ। त्यो कारणले गर्दा हामीहरूको कन्डिसन पछि गएर चेक हुने भएर यसलाई हामीले पोस्ट टेस्ट लुप स्ट्रक्चर भन्छ है। र यहाँनिरको इक्जाम्पलमा हामीहरूले हेर्न सक्छौँ मिनिमम पनि यो लुप चाहिँ एकचोटि चाहिँ एक्जिक्युट हुन्छ भनेर। अब त्यही अघिको कोडलाई नै हामीहरूले चेन्ज गरेर हेरौँ। अघिको कोड छ त्यहाँनिर, मैले अरू केही चेन्ज गर्न लागेन, यहाँनिर यति मात्रै मैले चेन्ज गरेर हेरेँ, टाइप गर्न ढिलो हुन्छ भनेर गरेको, झन् यहाँनिर त इन्डेन्टेसन मिलेन के। ल पहिले सुरुमा हामीहरूको के हुने भयो त भन्दाखेरि do statement आइहाल्ने भयो। डुमा ब्राकेट पनि छैन, केही पनि छैन, सिम्पल हो। त्यसपछि वाइलमा गएर बल्ल हाम्रो टेस्ट हुन्छ हैन। वाइल कन्डिसन टेस्ट चाहिँ पछिबाट गएर मात्रै हुन्छ भने हेरौँ त। अब के गरेको छ त भन्दाखेरि डु हैन, अब डुमा हैन डु सुरुमै काम गरिहाल्ने अरे, आईलाई प्रिन्ट गरिहाल्ने, आईको भ्यालु 0 प्रिन्ट हुने भयो, इन्क्रिमेन्ट भयो 1 भयो, अब बल्ल गएर टेस्ट हुन्छ कि पछिबाट गएर टेस्ट हुन्छ। त्यही भएर यसलाई पोस्ट टेस्ट लुप स्ट्रक्चर भन्ने हो। र यहाँनिर यो सेमिकोलन पनि हुन्छ जुन चाहिँ वाइल लुपमा थिएन। अब फेरि माथि जान्छ हैन, कन्डिसन ट्रु भयो, फेरि यहाँ डुको बडीभित्र जान्छ, कन्सोल डट राइट लाइन आईलाई प्रिन्ट गर्यो 1 2 3 4 हैन। त्यसपछि 4सम्म प्रिन्ट भयो है। 4सम्म प्रिन्ट भइसकेपछि अब 5 हुने बेला 5 is less than 5 false हुन्छ। फल्स भएपछि यो चाहिँ वाइलभन्दा पछाडिको स्टेटमेन्टमा आउँछ। अघिको जस्तै हो ठ्याक्कै 1 2 3 0 1 2 3 4 नै प्रिन्ट गर्ने यसले। अब यहाँ हेरौँ, यसलाई कम्पाइल गरेँ, क्लियर स्क्रिन, कम्पाइल भइसक्यो, रन र त 0 1 2 3 4 भनेर प्रिन्ट गर्यो। यो हामीहरूको do while र वाइल लुपको बारेमा हेऱ्यौँ।